हाम्रो चाहिँ मोमो रेडी भयो। आमा, मोमो फेरि खतरा छ के, यत्रो यत्रो छ। अनि यो चाहिँ बफ मोमो, चिकन मोमो पाकिसक्यो, आउनु होला यो पकाउने। हेलो साथीहरू, नमस्ते जोरले। फेरि पनि म मेरो ब्लगमा ब्याक भइसकेँ, तपाईँहरूकै प्यारी ममता डोनी। अनि आज चाहिँ थम्बनेल र स्किप देखेर, क्लिपहरू देखेर थाहा पाइसके तपाईँहरूले होइन। आज चाहिँ हाम्रो घर फर्स्ट टाइम मोमो पाक्दैछु। फर्स्ट टाइम मतलब अब सेकेन्डचोटि नै, थर्डचोटि नै भनौँ न। अब पहिलोचोटि हजुरबुवा हजुरआमालाई मेरै हातबाट होइन मोमो खुवाउँदैछु। घरमै बनाएको ताजा ताजा एकदमै भेराइटी ओरिजिनल अर्ग्यानिक मोमो होइन, लोकल भालेको। अनि सो आज 14 गते, भोलि 15 पुस भइहाल्यो, पर्सि त न्यु इयर होइन। अनि के छ, सन्चै हुनुहुन्छ होला तपाईँहरू? म पनि एकदमै सन्चै छु। अनि धेरै भएको थियो भ्लग पनि नबनाएको, बोल्न पनि अलि अड्की अड्की आइरहेछ। सो झ्याउ नमानिकन हेरेर साथ दिनु होला, मन छ भने चाहिँ, मेरो भ्लग मन पराउँछ भने चाहिँ। अब त्यही हो। अनि हाम्रो चाहिँ यहाँ बनिसकेछ। मेरो बाबा मेरो मम्मी हुनुहुन्छ उहाँ चाहिँ। अब साथीहरू, भान्साको कोठा चाहिँ बनिसक्यो। ठ्याक्कै मेरो बाबा अनि मेरो मम्मी देखाइदिउँ किचन। हाम्रो चाहिँ यस्तो बनेछ। म ठ्याक्कै मेरो मम्मी मेरो बाबा, यो ठुलो चाहिँ मेरो बाबा, यो चाहिँ मेरो मम्मी। अनि यो बनाएको चाहिँ अस्ति नै हो। अनि यहाँ चाहिँ कलरहरू लाउने छ, भित्र पनि सबै भाँडाकुँडाहरू सबै राख्ने सजाउने हो, तर भित्र चाहिँ पछि देखाउँछु म होइन है साथीहरू, पछि देखाउँछु म। अनि आज चाहिँ उता जे कामको लागि मैले भ्लग बनाएको छु त्यही, अब जेको लागि मैले भ्लग बनाएको छु त्यसकै लागि फोकस गरौँ। अहिले यता चाहिँ पछि देखाउँदै गरौँ ल भित्रभित्र होइन। अनि अहिले अलि सबै भ्याएको छैन क्या, बनाउने छ। अनि सो आज चाहिँ लोकल भालेको मोमो हानिदिउँ भनेर यसो मोमो बनाउन कोसिस गरेको, अब ट्राई गरेको। मलाई मोमो बनाउन आउँछ कि आउँदैन त्यो पनि थाहा छैन। सो नआए पनि बनाउने मान्छेहरू चाहिँ छ होइन। आज चाहिँ सबै फ्यामिली भएर यसो लोकल भालेको मोमो खाँदैछु। अब हेरौँ के कस्तो हुन्छ। अनि आज चाहिँ हाम्रो गाउँमा चार खुट्टे मासु पनि काटेको थिएँ, त्यो पनि ल्यायौँ। ल यता चाहिँ हाम्रो काइला अङ्कल, मेरो श्रीराम भाइ मोमो ए मासु काट्दैछन्। यो के को मासु रे भाइ राजा?
यो पाडाको मासु।
हो र, ल मेरो भ्लगमा स्वागत छ है मेरो अङ्कललाई पनि।
धन्यवाद।
धन्यवाद। अनि हामी चाहिँ खासमा आज मोमो खाँदैछु। सो मेरो अङ्कलले बनाउनुहुन्छ अनि मेरो भाइले। मोमोको कुक हो नि त फेरि, 6-7 वर्ष दुबई बसेर आएको मान्छे यतिको त आउनै पर्यो होइन र। आखिर कसको काका, ममताको काका त हो, अनि आइहाल्छ नि यतिको त। अनि स्वागत छ मेरो आन्टीलाई पनि।
धन्यवाद छ।
ल आज त सबै फ्यामिली भएर मोमो खान लागेको छ। तपाईँलाई अब सुरु गरौँ है, खाएको त छैन।
म त खान्न भयो।
के को खान्न? मैले ठ्याक्कै
अहिलेसम्म खाएको छैन, म खान्न, म मन पर्दैन।
बन्दाको।
म मन पर्दैन के।
मासुको त्यो के अरे लोकल भालेको मासुको उसो मासु छुट्याएर राखेको छ, त्यही उसो गर्ने।
त्यो सानो सानो बनाएर काट्दो रहेछ, अनि त्यतिको पकाउने रहेछ नि।
त्यस्तै त हो नि मोमो। अनि लाइन आएको भए मैले मिसिनमा पेल्थेँ, तर त्यो चाहिँ काट्न पऱ्यो कि यसरी खटखट खट गरेर काट्नु पऱ्यो यसरी। के अरे यता छ हाम्रो। ए भाइ, आज चाहिँ मोमो खाने कस्तो फिल भइरहेछ? अब बनाउने सुरु।
अचार खाएको मैले।
अचार, ओहो, बिहान बिहान टक्क लाएर हानिदिएको। अनि मोमो कस्तो, पहिलोचोटि खाँदै हो मोमो? कहिले पनि खाएको थिएन मोमो?
खाएको छैन।
ल आज चाहिँ मोमो त तपाईँको नातिले खुवाउँछ है मोमो।
ल ल ल।
यस्तो लोकल भालेको, अघि लोकल भाले काटेको देखेन तपाईँले? हो, त्यही लोकल भालेको मोमो खाने होइन। अनि तपाईँलाई आमालाई खुवाउँछु। ओ आमा, खाने नखाने? खाने नखाने? किन नखाने हो र? झन् मैले झन् खुवाउने भनेर आज लोकल भाले काट्नु पठाएर हजुरबुवालाई।
कस्तो हुन्छ कस्तो हुन्छ, मैले अहिलेसम्म खाएको
अब अहिले चाखेपछि थाहा हुन्छ, चाखेपछि थाहा हुन्छ कस्तो हुन्छ।
चाखौँला।
चाखौँला।
अलिकति भए पनि, हाले भए पनि चाटौँला।
चाटौँला चाटौँला। ल अब हामी चाहिँ मोमो बनाउने सुरुतिर लाग्छौँ साथीहरू। अनि हामी चाहिँ अहिले कति खाना खाएर यसो अब दिउँसोको खाजा नास्ताको लागि मोमो बनाउँदैछु घरमै होइन। कस्तो बनाउँछ त्यो हेरेर साथ दिनु होला साथीहरू। अनि म चाहिँ धेरै ग्याप भएको छ क्या भ्लगमा, अनि यस्तै छ, के गर्नु, उमेर अनुसारले खत्तम गर्दो रहेछ। उमेरले गर्दा अहिले उमेर अलि झसिरह, उमेरले गर्दा अलि खै बुझ्नु न आफै, उमेरले अलि झस्काइरहेको छ मलाई होइन, पैसा लगाइरहेको छ नाके नाके जेमा पनि अब हुन्छ नि, अलि हक्का तक्का हुने बेलामा झन् खै के हो के हो, मान्छे नै खत्तम। अनि त्यही हो, बुझ्नु न, अब भ्लग नआएको कारण त्यही त हो, अल्छी गर्ने, सुत्ने बस्ने होइन, कहिले नभ्याउने, कहिले अल्छी गर्ने, त्यस्तै त्यस्तै गरेर कहिले सुत्ने, सपना जस्तो आउने भ्लग पनि। अब माया चाहिँ नमान्नु होला, मैले पनि माया मारेको छैन। सो आज त यसो टक्क लगाएर भ्लग हानिदिएको नि त। घरमा यस्तो भेराइटीको लागि भेराइटी दामी मोमो बनिरहेको छ, अनि कहाँ छोड्छु त नि, छोड्दैन नि, सक्छ त सक्दैन नि फेरि। अनि सो अनि त्यही हो, अब हामी मोमो बनाउनेतिर लाग्छौँ है साथीहरू। मोमो बनाउने यही भालेको मासु हो। यस्तो कति 9 महिना 1 वर्ष जति भयो होला यो भाले चाहिँ, होइन र? 1 वर्ष 1 महिना जति भयो यो भाले पालेको। अब घरको लोकल भालेको मासु खानुपर्छ है। अब मारकुट गरेको त म हाल्दैन, एकैचोटि मोमो बनाएको हाल्छु ल, फेरि यस्तो अरू धेरै हाल्न हुन्न साथीहरू। गजब छ, दामी छ हाम्रो भाले। यसकै आज मोमो बनाएर नि। ल अब एकैचोटि मोमो खाने बेलामा भेटौँ है। देखेको ए भाइ, अर्को लोचो अचार लिए भए। ल साथीहरू, हामी बिस्तारै गर्दै गर्छौँ है। Chopping board. ल है साथीहरू, हाम्रो चाहिँ यता हुँदैछ। बाफ्रे बाफ्रे, आमामामामामामा। यो चाहिँ कुखुराको लोकल भालेको, अनि यता छ हाम्रो राँगाको मोमो पनि खाने। यो चाहिँ राँगाको, यो बफ, यो चिकन। अनि यो बफ चाहिँ हाम्रो लागि, अनि चिकन चाहिँ आन्टी, हजुरआमा अनि बुहारी नानीको लागि होइन। अनि बफ चाहिँ मेरो अनि अङ्कलको, चिलाम भाइको अनि हजुरबुवाको लागि। लोकल भालेको पनि चाख्नुपर्छ। सो हाम्रो यहाँ हुँदैछ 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 है, हुँदैछ। अनि अस्ति पनि बनाएको थिएँ, भाँडा नभएर यस्तो गरिब भएको, यस्तो बिजोग भएको होइन। आज त भाँडा पनि छ, भाँडा पनि किनेर ल्याएको मैले अस्ति बजार जाँदा। अनि अस्ति त यस्तो बिजोगले बनाएको। अनि पहिला डेप्चीमा पानी हालेँ, त्यसपछि एउटा बोटको राखेँ, त्यो बोटको माथि फेरि थाल राखेँ, अनि मोमो राखेँ, अनि त्यसपछि थालले ढाकिदिएको अनि बल्ल भएको। त्यस्तै गरेर पनि मिठै भएको थियो त्यो बेला चाहिँ। उसको है बाख्रीको, खसीको। अनि अस्ति चाहिँ धेरै 15-16वटा चाहिँ बनायो, आज चाहिँ धेरै धेरै भइरहेछ हाम्रो घरमा मोमो। अनि मैले यो पनि लिएर आएको थिएँ, यसले त कामै नगर्ने रहेछ, छ्या, काम गरेन यो भाँडाले। अनि अङ्कलहरूले बनाउँदैछन् यहाँ खतरा। खोइ त राजा मोमो।
को राजा?
किन पड्काइदिया त?
भड्केको त्यो आफै भड्केर बसेको थियो।
यो चाहिँ मैले बनाएको होइन है, यो हो मैले बनाएको यो।
कुन अरे?
यो यो।
ए मैले बनाउने।
ए ठिक छ, केही छैन बनाउने त।
यसरी म बनाउने यसरी।
हो र। ल बनाउँदैछ हाम्रो भाइले।
यो अलि गिलो भएको पछि मिल्दैन।
भएन, नाच्न नजाने।
कति वर्ष भयो होटलमा काम गरेको, यतिको त आउनै पर्यो नि।
कति वर्ष भयो अरे? कति 3 महिना त नि काम गरेको मैले।
3 महिना।
आफूले जानेन, पिठालाई दोष दिएर बसेको छ।
गिलो भयो कि यो?
नाच्न जान्दैन, आँगन टेढो भनेको यही पनि जस्तै।
अनि पिठालाई दोष।
अलिक गिलो छ के?
मिठोलाई दोष। राम्रै बनाएको, बनाउन त चिल्ला मैले। हाम्रो चिकन ठ्याक्कै बन्यो चिकन।
दाइ राख न, गिलो
अनि यहाँ त छ।
अलिक ठुलो गर्दै
यो चाहिँ आमालाई हरूलाई होइन।
बफाउनु ल।
अनि हाम्रो लागि चाहिँ अब यता हुँदैछ, पहिला यो पकाउँ है, अनि त्यसपछि हाम्रो लागि यता आऊ नानी ल।
लर गरेको एउटा क्यामेराम्यान, एउटा
ल, अब हाम्रो यो मोमो चाहिँ 15 मिनटपछि हुन्छ साथीहरू, 15 मिनटपछि पाक्छ हाम्रो यो मोमो। मैले बनाएँ यो बिग मोमो, यो ठुल्ठुलो मोमो, यो अनि अरू त मैले पनि बनाएको, मलाई नि आउँछ मोमो बनाउन त। जाऊ मोमो बनाउन कुन ठुलो कुरा हो र होइन। जोस् हल्का यो चाहिँ पहिला चिकन पकाइदिउँ, चिकन मोमो बनाउँदैछ केटाले, गरी खान्छ होटेलमा चाहिँ।
नगरेको त होइन मैले। एक ठाउँमा 1 वर्ष, एक ठाउँमा 3 महिना।
सिकिलेस काम गरे होइन, सिकिलेस रे क्या अरे?
घान्द्रुक।
घान्द्रुक।
माछापुच्छार।
माछा पुच्छरमा हो, माछा पुछ्री हो के?
माछा पुछ्रे भन न, माछा
माछा पुछ्री,
माछापुच्छार हो कि माछापुच्छार होइन, माछापुच्छार।
माछा पुछ्री हो भने माछा पुच्छरी।
माछाको पुच्छार त हो नि, माछा पुच्छार, माछाको पुच्छार एउटै त हो नि।
ल ठिक छ, त्यो नि राम्रो माछा पुच्छर। हाम्रो भाइले चाहिँ घान्द्रुक माछा पुच्छरमा काम गरेको, त्यही भएर म बनाउने सिप चाहिँ दामी छ होइन, खत्रै छ।
माछाको पुच्छारमा
एउटा बुढी पालिहाल्छ नि, बुहारीले पाल्छ मजाले। ए
मजाले पाल्छ।
पाल्छ पाल्छ मोमोमा चाहिँ, होटेलमा चाहिँ दामी भयो। अनि यता हाम्रो हुँदैछ। के हावा त लाग्छ नि कुसमा। अब मोमो खाने आया, मोमो मोमो मोमो। ल है साथीहरू, हाम्रो चाहिँ मोमो रेडी भयो। आमा मोमो फेरि खतरा छ के, यात्रा यात्रा छ। अनि यो चाहिँ बफ मोमो, चिकन मोमो पाकिसक्यो, आउनु होला यो पकाउने रेडी। ए साथीहरू, हाम्रो चाहिँ यो चाहिँ चिकन मोमो भइसक्यो होइन। चिम्टा चिम्टा लिएर आऊ त्यहाँको चिम्टा।
खासै पनि आइसे सानो।
अझै चिम्टा कता छ?
सानो।
खास के मैले
खासै पनि।
ए यहीँ रहेछ न, भ्याइसक्यो बनाएर। ल खानु, मोमो पाक्यो। यो चाहिँ चिकन मोमो है, चिकन मोमो। यो चाखमा एउटा चाख्यो अनि खायो।
भाँडा
भाँडा काम यहाँ जाने क्या जुठो खाने।
यसरी नै बन्यो अहिले।
त्यो छुँदै त्यो छुँदै गर्ने होला नि फेरि।
दामी छ। यो उता लिएर जाऊ, तेल लिएर आउन नि तेल।
हाम्रो
चाहिँ बफ मोमो बन्दैछ है अब।
खान्छ।
खानु।
ल खायो है।
ल खानु खानु।
कति मिठो।
मिठो छ?
मिठो हुने रहेछ।
ए ल, कस्तो छ?
त्यसरी मिठो छ।
मिठो छ?
मैले आज
बुहारी नानी खानु।
खाना खाना खानुपर्छ।
खाना खाऊ।
साथीहरू, मलाई चाहिँ यो मैले बनाएको मोमो यस्तो भयो होइन, तर केही छैन।
मिठो रहेछ।
मिठो छ। यो चाहिँ चिकन मोमो हो, बफ मोमो पकाउँदैछ।
मिठो भएन।
नुन चाहिँ लाएन
कति माथि जाली पकाएको।
नुन लागेन कुनमा?
चटनीमा।
चटनीमा।
मलाई त ठिक छ।
ल खाएँ म नि।
ल ल खाऊ खाऊ। मैले त अहिलेसम्म खाएको थिएन मोमो भनेपछि कस्तो हुन्छ भनेको थिएँ, यस्तो हुने रहेछ।
दामी छ मोमो। यो राजा मोमो बनाएर।
मोमोमा त मरेको पनि झर्छ क्या।
अनि काका र भाइ चाहिँ उता अब जङ्गलतिर जानुभयो, अनि हजुरबा मा र अहिले खानुहुन्छ एकछिन बेलुका।
खान्छ क्या।
देऊ न।
यो गुवासलाई पनि अङ्कललाई राख्नु पर्यो।
मिठो छ बुवा नानी, मिठो छ, मिठो छ।
मिठो छ। ल
सिराउलाई दुइटा राखिदिनु पऱ्यो यो चटनीमा हालेर।
ल ल ल, मोमो रेडी भयो हाम्रो चाहिँ। ल ल ए साथीहरू, मोमो रेडी भयो। साथीहरू, म यो बफ मोमो चाख्छु है।
कत्रो स्याउला
खासमा सबै फ्यामिली भएर बनाएर खाने, सँगै फ्यामिली सँगै बसेर खाने भनेर सोचिरहेको थिएँ। कोही कता कोही कता के कन्टेनै झ्याउै लाग्यो। अब जे छ त्यही भयो। आस्ते तातो छ क्या, लास्ट तातो छ।
स्याउला छिले के अरे सेन बाटोमा।
यहाँ त धेरै पो रहेछ त है।
यसो गोसिहाल बिचमा खायो।
गोसी गुवासो थोरसँग भेट ज्यादा स्याउला बोपराको बिस्का बाना छुनु बस्नु
छैन।
कातो।
पुरा ऐना देखिने रहेछ यो उसले त।
ल जोहना जोहना के ज्याके हिम्या के ल्याएर ल ज्याकी हो ल। अचार जेनी।
अचार काम ज्यानि हो।
ल खानु।
ल इरी आत्म डानी चमा ज्याके फेरि पछि नि जना बनाउनु राजो सियानी।
आशा चाहिँ टिन।
कस्तो छ भाइ?
मिठो।
मिठो छ।
मिनी भर्खर छोज्या नि।
अहिले
अहिले भर्खर फेरि
मोमो।
मोमो।
जेल मजाले।
मजाले काउनी।
चाख्नको लागि बनाएको क्या।
अहिलेसम्म खाएको थिएन।
हाम्रो बाउले पहिलोचोटि मोमो खाएको है।
मिठो।
मिठो। ए गुड छ, यस्तो गर्नु गुड छ, गुड।
मिठो।
मिठो छ, मिठो। मोमो घरमै बनाएको मोमो। भाँडै पाएन क्या हो बैलाई त। त्यो त के।
मोमो।
खाना खाना राँगाको मासु, कुखुराको यो त्यो पनि हो राँगाको।
कतिवटा पो होला रे? दुईवटा त होला।
खाऊ त, कस्तो छ? कालीको स्कुल गएको छ?
पनि जान्थ्यो, म पनि नजा भने बस्दै। को कोले बनाएको र?
सब।
कति धेरै बनाएको थियो?
मिठो छ। ल खाऊ बिस्तारै। यो मम्मीलाई र बाबालाई, नानीलाई। सो साथीहरू, म चाहिँ यता दिदीकोमा आएको यो मोमो दिनलाई। अब भिडियो कस्तो लाग्यो त्यो कमेन्ट गर्नु होला, होइन? आयो आजको मोमो घरमै मोमो बनाएर खाएँ। अनि यता अलिकति अनि दिदीहरूलाई पनि ल्याइदिएको। अनि त्यही हो, होइन? अब नेक्स्ट टाइम अब कहाँ कहाँबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ त्यो कमेन्ट गर्नु होला। भ्लग आजको भिडियो कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्नु होला, होइन? अनि यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। त्यही हो। अनि त्यही हो। यहाँ पनि मासु रहेछ, मासु। ए खोल्न त्यहाँ। यता फेरि नानी स्कुल गएर आइसक्यो कि हाम्रो नानी।
आचारै छैन त।
अनि लाइन नै नआएको अचार बनाउने। लाइन आएको भए मैले यस्तो मिठो अचार बनाउँथेँ। बेलुकाको 4 बजी मात्रै आउँछ लाइन फेरि। झ्याउै लाग्दो। अब 18 गतेसम्म यस्तै रेगुलर यस्तै हो। टल्किस र नि।
अँ, यताबाट टल्केको छ।
अँ, गर। सबै फ्यामिली बसेर सँगै खाने। हजुरबुवा हजुरआमाले पनि खासै खाँदैन यो मोमोहरू, बाहिरको मोमो। अनि घरमै ल्याएर बनाइदिएको झन् कोही फ्यामिली कता कोही फ्यामिली कता भयो झन् यत्तिकै। अनि जे छ त्यही हेरेर चित्त बुझाउनु होला। अब नेक्स्ट टाइम अब भोलि के हुन्छ पर्सि के हुन्छ त्यो पनि हेर्नु होला, होइन? त्यही हो। अनि म त यता हाम्रो गोरु हेर्न आएको साथीहरू। हाम्रो बाउले फेरि अस्ति भर्खरै गोरु किनेछ कि। अनि यता उता हाम्रो घरमा चाहिँ दिइहाल्छ। अनि यता फेरि नयाँ किनेको छ गोरु। आमामा, साँडे गोरु यो असारमा जोत्नको लागि 40,000मा किनेको दुइटालाई। आजभोलि पनि यस्तो महँगो महँगोमा पाइन्छ हाम्रो गाउँतिर गोरु फेरि। आमा, अनि कि साथीहरू, गोरु यही हो, होइन? देख्नु सक्नुभयो हाम्रो गोरु। अनि यता दिदीहरूले चाहिँ अलि त्यस्तो पानीहरू खासै होइन, यता दिदीहरूलाई पाल्न दिएको के अरे, होइन? अनि उता त धेरै हुन्छ, त्यही भएर बाजी बोजूलाई पनि गाह्रो हुन्छ भनेर यता दिदीहरूको चाहिँ बाख्रा मात्रै थियो। अनि दिदीहरूलाई पाल्न दिएको कि। यसलाई 20,000, यसलाई 20,000। यस्तो झ्याउ मारा हिँड्नुपर्छ सधैँ गोठालो। तर केही छैन, असारमा जोत्नलाई, हलो हाल्नलाई अनि रोपमै हाल्नलाई चाहिन्छ गोरु त, होइन? अनि यसो खेती गरेपछि गोरु चाहिहाल्छ। अनि त्यही हो। अनि भिडियो कस्तो लाग्यो त्यो कमेन्ट गर्नु होला। कहाँ कहाँबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नु होला नभुलेर। नमरी बाँचे कालेलाई साथै फेरि भेटौँला है त। ल, हाई, बाई बाई। कस्तो लाग्यो होला, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट गर्नु होला है। Bye bye, see you.